एयर इन्डियाको प्लेन क्र्यासपछि धेरै मान्छेहरूको मनमा एउटै कुरा आइरहेको छ, किन एयरप्लेन इन्डस्ट्रीले प्रत्येक प्यासेन्जरलाई एउटा एउटा प्यारासुट दिँदैन, जसबाट सबै प्यासेन्जरले प्लेन क्र्यास हुनुभन्दा पहिले नै हाम फालेर आफ्नो ज्यान बचाउन सक्छन्। तर यसको उत्तर सिम्पल छ। यति ठुलो ठुलो हाई क्यापेसिटी भएको जहाज 35,000 फिट अर्थात् 10 किलोमिटरको उचाइमा उड्छन्, जहाँ अक्सिजनको मात्रा एकदमै कम अर्थात् पातलो हुन्छ र टेम्परेचर पनि -50 डिग्री सेन्टिग्रेड भन्दा बढी हुन्छ। यो कन्डिसनमा यदि कोही मान्छे प्लेन क्र्यास हुनुभन्दा पहिले नै हाम फाल्यो भने त्यो मान्छे अक्सिजनको कमीको कारणले हावामा नै बेहोस हुन्छ वा जाडोले जमेर मर्छ। र अर्को रिजन, तपाईँ बसेको ठाउँबाट जहाजको ढोकासम्म धेरै नै मुस्किलले पुग्न सकिन्छ, किनभने त्यो बेला प्लेनबाट हाम फाल्ने तपाईसँग अरू 200-300 जना मान्छेहरू पनि हुन्छन् र त्यो भागदौडमा प्लेनको ब्यालेन्स बिग्रिएर एकजना पनि हाम फाल्न सकिँदैन। साथै प्यारासुटलाई प्रयोग गर्नको लागि 3-4 महिना राम्रोसँग ट्रेनिङ लिनुपर्छ, त्यसपछि बल्ल तपाईँले यसलाई खोल्न सक्नुहुन्छ। साथै एउटा प्यारासुटको वेट 9 केजीको हुन्छ र सबै मान्छेहरूलाई एउटा एउटा प्यारासुट दिने हो भने प्लेन ओभरवेटको कारणले धेरै फ्युल खान्छ र त्यो एक्स्ट्रा फ्युलको पैसा पनि प्यासेन्जरले नै तिर्नुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, जब हवाई जहाज उड्ने कोसिस गर्छ वा ल्यान्डिङ गर्ने कोसिस गर्छ, मोस्टली एक्सिडेन्ट त्यही समयको भित्र नै हुन्छ र यो टाइमभित्र कसैसँग पनि यति धेरै रेस्पोन्सिभ टाइम नै हुँदैन कि कोही मान्छे ढोका खोलेर हवाई जहाजबाट हाम फाल्न सकोस् र प्यारासुट ओपन गरेर आफ्नो ज्यान बचाउन सकोस्। यही कारणले गर्दा एयरप्लेन इन्डस्ट्रीले चाहेर पनि प्यासेन्जरलाई प्यारासुट दिन सक्दैन।